हाम्रा खड्के सिंह बडवालज्यू, साथै उपाध्यक्ष तान्जिन शेर्पा, सदस्य लक्ष्मी जीएम, सचिव हाम्रो डोल्मा शेर्पा, लेह नगर समितिका सदस्य चक्रबहादुर तामाङ, राज्य समिति सदस्य सोमबहादुर तामाङ लगायत लद्दाख राज्य समितिद्वारा परिचालित लेह नगर समिति अन्तर्गत पर्ने निम्मू एरियाका नम्बरदारज्यू, यहाँका मेम्बर, सेक्रेटरी सबै साथीहरूमा सबैभन्दा पहिला हार्दिक बधाई दिन चाहन्छु। साथै विशेष हाम्रो कार्यक्रम आजको लेह राज्य समितिद्वारा परिचालित नगर समिति अन्तर्गत पर्ने निम्मू एरिया समितिको एरिया समिति बनाउन अथवा पुनर्गठन गर्नको निमित्त हामीले आफ्ना राज्य समितिबाट आउनुभएका साथीहरू र नगर समितिबाट खटिनुभएका साथीहरू अनि यहाँका सिभिलियन बासिन्दा, यहाँका नम्बरदार लगायत विभिन्न साथीहरूले हामीलाई एउटा नेपालीहरूको एकता जुटाउनको निमित्त साथ दिइरहनु भएको छ। उहाँहरूप्रति अलग हाम्रो एक नेपाली एकता समाजको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। यसै गरी आज म कार्यक्रम अगाडि बढाउनको लागि नेपाली एकता समाज भारतका लेह राज्य समितिबाट आउनुभएका साथीहरूबाट सुरु गर्न चाहन्छु। सर्वप्रथम म अतिथिकरण गर्न चाहन्छु। साथीहरू, लेह राज्य समितिका कार्यभार अध्यक्ष हुनुहुन्छ अहिले हाम्रो उहाँ खडक सिंह बडवालज्यू, आफ्नो ठाउँबाट उभिएर सबैलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, म राज्य समितिको कारोबार अध्यक्ष। म आज तपाईँहरूको माझमा एउटा तपाईँहरू उपस्थिति भइदिएको बेलामा म धेरै खुसी छु।
यसै गरी अतिथिकरण गरिदिनको लागि म हाम्रा अहिलेको राज्य समितिकै उपाध्यक्ष कार्यान्वयन गरिरहनुभएका तान्जिन शेर्पाज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। राम्रो हाम्रो प्रोग्राम सबै सफलता होस्, साथ दियोस् साथीहरूले, धन्यवाद।
यसै गरी म अतिथिकरणकै निम्ति हाम्रो राज्य समितिकै सदस्य लक्ष्मी जीएमजीलाई अनुरोध गर्दछु। यो तपाईँहरूको अतिथिकरण अथवा तपाईँहरूको निम्ति परिचयात्मक कार्यक्रम पनि मान्न सकिन्छ। यसै गरी हाम्रो राज्य समितिभित्रै पर्ने हाम्रो महिला सचिव हुनुहुन्छ डोल्मा शेर्पाज्यू, उहाँ बिजी हुनुहुन्छ अहिले। यसै गरी अतिथिकरणकै क्रममा म यहाँ उपस्थित हुनुभएका हाम्रा निम्बुका नम्बरदारज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब यसै सिलसिलामा सर्वप्रथम यो भन्न चाहन्छु कि साथीहरू, नेपाल हाम्रो नेपाली एकता समाजको उत्थान र हाम्रो पुनर्गठन कहाँबाट भएको थियो र कति बेला भएको थियो, कसरी भएको थियो। सर्वप्रथम नेपालीहरूको शोषण उत्पीडन र को अन्त्यको लागि हाम्रो आफ्नो नेपालीहरूको हक हित र अधिकारहरू के के हुन् र यसको जानकारी गर्न र सोको प्राप्तिको लागि हाम्रो सङ्गठन र सङ्घर्ष गर्न प्रगतिशील भौतिकवादी मानवीय चेतनाको विकास गर्नुपर्ने आवश्यकताको बोध गरी नेपाली एकता समाज भारत राज्य उत्तर प्रदेश राज्यको प्रसिद्ध ठाउँ बनारसमा तपाईँहरूको 7 नोभेम्बर 1979मा स्थापना गरिएको थियो साथीहरू। अनि हाम्रा अग्रजहरूले नेपालीहरूको निम्ति विभिन्न किसिमका उद्देश्यहरू राखी विभिन्न किसिमका योजनाहरू, विभिन्न किसिमका हाम्रा कार्यहरूलाई समावेश गर्न हाम्रो नेपालीहरूको हित र कल्याणको निम्ति केही आफ्ना केही प्रतिछापहरू छोडेर जानुभएकोमा उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
समाज का प्रेसिडेंट और मेंबर सबको नमस्ते। जितना भी यहाँ पे नेपाली बैठता है निमो में और आगे भी यहाँ पे जितना भी आने वाला है नेपाली सबका अभी जैसे भी अभी यहाँ पे आपका एकता समाज से आए हुए मेंबर जो भी है प्रेसिडेंट है, यहाँ पे जो भी नया प्रेसिडेंट चुना है, उनका रिस्पॉन्सिबिलिटी ये है कि जो नया गांव में आने वाला है उनका आगे जो भी है एंट्री हो, जो भी है वो उनका रिस्पॉन्सिबिलिटी है। बाकी जो भी है यहाँ पे अभी बहुत सारा कंप्लेन भी है, नेपाल की तरफ से भी है, अभी ये बाकी जो भी है उनकी तरफ से भी है। दूसरा यहाँ पे आप लोग एक रिक्वेस्ट करता हूँ मैं, रिक्वेस्ट मानो जो भी मानो, छंग बेचता है यानी कि शराब, लेकिन वो मैं रिक्वेस्ट कर रहा हूँ, ठीक है। कल को ये भी हो सकता है कि इसकी एक्शन भी ले सकता है, ठीक है। बाकी मैं इसकी आगे मैं उतना मैं सबको।
धन्यवाद। पनि हामी योगदानहरू दिनेछौँ, हामी पूर्ण रूपमा सहयोग दिनेछौँ, पूर्ण रूपमा हामीहरू काम कार्यरत हुनेछौँ। यो हाम्रो महिला सम्बन्धी सेवाहरू हुन्। यो सेवाहरूलाई हामीले जस्तै हाम्रो यो जो अहिले हामीले कुरा गऱ्यौँ, जो कि नेपालीहरूको बिचमा यो एक श्रीमान छोडेर अर्को श्रीमानमा जाने कुराहरू त सर्वप्रथम एकदमै शर्मनाक कुराहरूलाई यसलाई हामीले निर्मूल पार्नको लागि हामीले बढीभन्दा बढी सजाय, यदि जुर्मानाद्वारा सजाय हुन सकेन भने पूर्ण रूपमा हामी जेल तक हामी पठाउने हामी कोसिस गर्नेछौँ साथीहरू। यो हामी तपाईँहरूले कानमा राखिरहनु होला र आफ्ना अलग आफ्ना नजिकका साथीहरूलाई पनि त हुनेछौँ। यी कामहरूबाट हाम्रा बेइज्जती र हाम्रा शर्मनाक कामहरू भइरहेका छन्, यसलाई पनि हामी निर्मूल पार्न चाहन्छौँ। यो हामी यहाँका नम्बरदार, यहाँका सरपञ्चदेखि लिएर काउन्सिल तक हामी पुग्छौँ र उहाँहरूसँग पनि अनुमति लिएर हामी यो पनि योहरू चिजहरूलाई खतम गर्न हामी पछि हट्ने छैनौँ र अगाडि नै बढ्नेछौँ। आजसम्म हाम्रो नेपाली एकता समाज राज्य समितिका उपाध्यक्षमा सक्रिय कार्यकर्ताको रूपमा आफ्नो कामहरूलाई त्यागेर आफ्ना समाजका हितका निम्ति चलिरहनुभएका हाम्रा राज्य समितिका उपाध्यक्ष तान्जिन शेर्पाज्यूलाई म आफ्ना केही वक्तव्यहरू, यो कार्यकालमा आफूले गरेका कार्यहरू र नेपाली एकता समाजभित्र आइपरेका कुराहरूलाई कसरी संलग्न गरेर कसरी उसलाई परिमार्जन गर्नुभएको छ, कसरी हामीले के के कार्यहरू गरेका छौँ अहिलेसम्म र विगतमा हाम्रा के के कार्यहरू भएका छन् भन्ने कुरा दर्शाउनको लागि तान्जिन शेर्पाज्यूलाई अनुरोध गर्दछु।
ओ पार रहेछ, लासिङ पार छ होइन। र यो हामीले तपाईँको 2017 15 अगस्तको दिनमा तपाईँ हामीले कोही जागिर छैन, हामीले कोही तनखा छैन, हाम्रै जेबबाट खर्च गरेर अहिले तक हामी यहाँ आइपुगेको छौँ सर। हेर्नुहोस्, किन हाम्रो इष्टमित्र दाजुभाइ नेपाली दाजुभाइले कोही थिचमिच नहोस्, राम्रो होस्, सकृति होइन, मतलब कसैले घोपचोप नगरोस्, कसैले पैसा नखाओस्, कसैले गरेर तपाईँ हामी यहाँ ध्यान गर्नुहोस्, सबैले ध्यान गर्नुहोस्, ठिक हो। बेदा होइन, यो यहीँबाट पनि बेला छैन, मैले यो बेर पुरो टेढो बेर हिँड्ने भोलि जिती हाम्रो आउँछ यति चाहिँ के हुन्छ अब थाहा छैन होइन। र छ्याङबरीमा पक्कै रेट बढ्छ। हात जोडेर बिन गर्छु, छेउमा नबस्छु।
यो सद्भावना कायम गर्न अर्थात् हाम्रो लद्दाखवासी मित्रजनहरू, सिभिलियनहरूसँगको हाम्रो रिलेसनसिप बढाउन, हाम्रा उनको बिचमा हाम्रो और उहाँहरूको रिलेसनसिप अझै मजबुत र बलियो बनाउनको निमित्त हामीले हाम्रा रेटहरू तय गर्न, उसको निम्ति केही जानकारी गराउन र हामीसँगको सम्बन्धलाई एकदमै परिपक्व गर्नको निम्ति केही दुई शब्दहरू राखिदिनको निम्ति म नेपाली एकता समाज राज्य समितिका सदस्य सोमबहादुर तामाङज्यूलाई अनुरोध गर्दछु।
नमस्कार, सम्पूर्ण एरिया समिति सबैलाई नमस्कार भन्न चाहन्छु र विशेष हामी नेपाली एकता समाज भारतको तर्फबाट हामी सङ्गठन एक हौँ र हाम्रो दुःख पीडा सबैलाई बाँडौँ, हामी सबै मिलौँ। निम्बू, लेह, नुब्रा, कारगिल, चुमाथाङ यस्तो सबै मिलेर हामी केही काम गरौँ, केही मिलेर अगाडि बढौँ र साथीभाइ सबै मिल्यो भने हामी एकजुट बन्छौँ। एउटाको कुरा एउटा, एउटाको कुरा एउटा, यसरी हामी पछाडि परिराखेको छौँ। अहिले हामी 17, 18, 19, 20, 21, 5 वर्ष भइसक्यो नेपाली एकता समाज खडा गरेको छ, राखेको छ। उताबाट एउटा कुरा आउँछ, यताबाट एउटा कुरा, त्यो विवादमा हामी फसिराखेको छौँ। किनभने एउटा केस आयो भने रात पर्छ हेर्नुहोस् हाम्रो। किनभने एउटा केस भनौँ न यस्तै एउटाले एउटाको बुढी भगाइदिन्छ, एउटाले एउटाको बुढी भगाइदिएपछि हामीलाई रात पर्ने केस आयो भनेपछि हामी पुलिस प्रशासन पहिला हाम्रो के थियो त, नेपाली एकता समाज थिएन होइन। त्यतिखेर के गर्थ्यो त, हामीलाई चौकीमा सिधा लाने अनि डन्डा हान्ने, सबैले खाने मार। यो निम्बुमा अहिले साथीभाइ जति पनि हामी जम्मा भएको थियौँ, उहाँ अब एकजनाले गर्दा सबै लानु पर्यो उता, त्यस्तो थियो भने अहिले त सहज छ, हामी सहज छौँ। किनभने हामी सहज भएको छौँ। जसले गल्ती गरेको छ उहाँहरूलाई लाने, हामी त्यहाँ मिलाउने, त्यहाँ भएन भने अब पुलिस प्रशासनलाई दिने, त्यहाँ भएन भने हामी कोर्टमा जाने, कोर्टमा भएन भने अब हामीले के प्रक्रिया चलाएर कसरी अगाडि लाने त, त्यो त हामीभित्रको कुरा हो। जस्तै निम्बुको हाम्रो यत्रो सङ्गठन छ, निम्बुले गर्ने हो। त्यति भएन हामी एउटा नगरको साथीहरूसँग सल्लाह गर्ने, त्यति भएन राज्यसँग सल्लाह गर्ने, होइन त? यही हिसाबमा हामी जानुपर्ने हुन्छ। हामी त्यति भएन हामी अझै पनि दिल्ली केन्द्रमा पनि हामी फोन गरेर सोधेर यो कुरा भएन, हामीले यसलाई के गर्नुपर्छ, कसरी चाल्नुपर्छ यसको अगाडि र यसलाई कसरी लाने, यहाँ मिलेन यस्तो कुराहरूलाई पनि। अब अहिले एउटा कुरा अहिले जाँड रक्सीको कुरा गर्नुभयो होइन, जुन हामी धुम्रपान जस्तै भनौँ न एउटा रक्सी, यसलाई हामीले एउटा युवा सङ्गठन बनाउनुपर्छ। युवा भनौँ न यहाँ निम्बुबाट 2 जना, लेहबाट 2 जना, दार्जिलिङबाट 2 जना, चक्लनसरबाट 2 जना, जहाँ पनि जुनै ठाउँबाट पनि दुई दुईजना, निम्बु बास्कु उता जहाँ पनि भए पनि भनौँ न 15 जना, 15-16 जना राखेर, किनभने यो जाँड रक्सी भनेको जुवा तास भनेको कुरा हाम्रो नेपाली दाजुभाइ सबै अहिलेसम्म सबै किन ओहो आज यहाँ मिटिङमा आउन हजुर, यस्तो मिटिङ छ, आउनुहुन्न उहाँहरू, आउनुहुन्न अहिलेसम्म मैले देखेको छैन। आज तास खेलौँ न, कहाँनिर कता हो, आउनुपर्छ, मसँग नम्बर छ, यस्तो छ। अनि आज चाहिँ लु जाँड खाउँ है, मसँग 5 रुपियाँ छैन भने त्यसो जाँडको हाम्रो पैसा हुन्छ भने हामी केमा जाउँ त? एकदम राम्रो सक्षम काम कुन हुन्छ भनौँ न। अहिले एउटा गरिब छ, त्यसलाई हामीले मसँग मिसालमा 500 रुपियाँ छ भने उहाँलाई खानु छैन भने मैले 300 रुपियाँ मेरो जेबमा राखेर 200 रुपियाँ दिने संस्था हो हजुर यो। अन्तिममा यही भन्दै बिदा चाहन्छु।
अलिकता समय यसमा दिन चाहन्छु, गल्ती भए माफ गर्नुहोला। नेपाली एकता समाजभित्र रजिस्ट्रेसनको बारेमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले भर्खर सरले भन्नुभयो, किनभने यो अनिवार्य हामीले कसरी बनाएका छौँ भने अहिले भर्खर सरले भन्नुभएको थियो, यसलाई दोहोऱ्याउन चाहन्छु फेरि। हाम्रो नेपालीहरू बिचमा कुनै ठाउँमा अनावश्यक घटनाहरू, जस्तै जहाँ हाम्रा विकृतिहरू फैलिएका ठाउँमा रक्सी जुवा र तासहरूका अड्डाहरू छन्, त्यस्तो ठाउँमा बढीजसो यस्ता घृणित कामहरू भइरहेका हुन्छन्। त्यहाँदेखि उत्पन्न हुन्छ एउटा आगोको ज्वाला निस्किन्छ। यो ज्वाला सबैलाई भस्म गर्ने रूपले निस्किएको हुन्छ। त्यहाँ ठुलो अनैतिक घटनाहरू परिआएका छन्। यी घटनाहरूको निम्ति योभन्दा नेपाली एकता समाज भारतको यहाँ रजिस्ट्रेसन लिनुभन्दा पहिला यस्ता कार्यहरूमा यहाँका प्रशासनले जबकि निम्बुको ठाउँलाई लिएर हामी जाउँ, निम्बुमा एउटा ठुलो घटना भयो, अचानक कसैको मृत्यु हुन पुग्यो। त्यसपछि त्यो मृत्यु भएको ठाउँमा त्यो एरियाभित्र जति पनि बस्ने हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरू सबैलाई लाइन लगाएर लिएर प्रशासनभित्र कुटपिट मारपिट दुनियाँदारी गरिन्थ्यो, अनावश्यक यातना दिने काम हुन्थ्यो। यो जब नेपाली एकता समाजभित्र यहाँको लद्दाख पुलिस स्टेसन अथवा लद्दाखको पुलिस प्रशासन र नेपाली हाम्रो एकता समाजको बिचमा अहिले हाम्रो सम्बन्ध जो छ कायम एकदमै राम्रो रूपमा भइरहेको छ, सहज रूपमा काम भइरहेको छ। नेपाली एकता समाज भारतद्वारा परिचालित भएको यो हाम्रो सङ्गठन अहिले हाम्रो यहाँको प्रशासन समक्ष एकदम राम्रो सम्बन्ध कायम गरिरहेको छ र काम गर्न हामीलाई सजिलो भइरहेको छ। जसले गल्ती गरेको छ त्यो व्यक्तिले मात्र सजाय पाउने क्रम भइरहेको छ अहिले। यसको निम्ति हामीले हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको बिचमा पनि कुनै नराम्रो प्रक्रिया यस्ता घटनाहरू नहुन्, यो घटनाबाट हामीले बचाव गर्न सकौँ। यो घटनालाई हामीले गर्नबाट चाहे हाम्रो यहाँ घटना गरेर भाग्न सफल हुन्छ, त्यो व्यक्तिलाई हामीले कहीँबाट पनि यहाँ पुर्याउन सक्ने हाम्रो सक्षम हुनको लागि रजिस्ट्रेसन गर्न अनिवार्य रूपमा हामीले हाम्रो यहाँका नम्बरदार, यहाँका सरपञ्च सबैलाई हामीले अनुमति लिएका छौँ, अनुमति मागेका छौँ र उहाँहरूले पनि हामीलाई पूर्ण रूपमा साथ दिनुहुनेछ भन्ने पूर्ण आशा गर्दछौँ। यसै गरी साथीहरूलाई म एउटा अर्को कुरो राख्न चाहन्छु, एग्रिमेन्ट सम्बन्धी जानकारी। यदि तपाईँहरूलाई यहाँ ठेकादारी गर्ने, मेट काम गर्ने सबै साथीहरू हुनुहुन्छ, हामीहरू पनि छौँ, सबैलाई अनुरोध गर्न चाहन्छु कि यदि तपाईँहरूलाई यो कुरा सकको दायरामा रहनुहुन्छ, तपाईँहरूले कुनै ठुला कामहरू गर्न, ठेक्कामा काम गर्न चाहनुहुन्छ ताकि कसैले तपाईँहरूको गरेको परिश्रमबाट तपाईँहरूलाई पीडित हुन नपरोस्, त्यसको निमित्त तपाईँहरूलाई केही काम गर्नु छ भने एग्रिमेन्ट सिस्टम बनाउनुहोस्। तपाईँहरूले हाम्रो नेपाली एकता समाजभित्र आएर एग्रिमेन्ट पनि गर्न सक्नुहुनेछ र यहाँको पुलिस प्रशासन लेबर अफिसमा गएर पनि तपाईँहरूले एग्रिमेन्ट गर्न सक्नुहुनेछ, कोर्टमा गएर तपाईँहरू एग्रिमेन्ट लेख्न सक्नुहुनेछ। साथीहरूले यो कायदा कानुन अनुसार जानुभयो त तपाईँहरूलाई पनि सहुलियत हुनेछ, हामीलाई पनि काम गर्न सहज हुन्छ र यहाँका प्रतिनिधिहरू जस्तै नम्बरदार सरपञ्च हुनुहुन्छ उहाँहरूलाई पनि काम गर्न सजिलो हुनेछ। हेर्नु साथीहरू, यसमा पनि तपाईँहरूले विचार पुर्याइदिनु होला। यदि तपाईँहरूलाई भोलि अप्ठ्यारो पर्ने स्थिति आउन सक्छ, सबै एउटा राम्रो अनुशासित ढङ्गले तपाईँहरूले पेमेन्ट पाउनुहुन्छ भन्ने कुरो कोही ग्यारेन्टी छैन। हुनसक्छ त कसैले तपाईँलाई अलिकति गलत गर्न सक्छ। यहाँका प्रतिनिधिहरूसँग सम्पर्क राख्नुहोस्, यहाँका नम्बरदारजीसँग सम्पर्क राख्नुहोस्, यहाँका एरियाहरूले उहाँहरूसँग सम्बन्ध समन्वय लिएर आफ्ना कार्यहरूलाई अगाडि बढाउनुहोस् अनि हामीहरू त्यो काममा पनि सफल हुन अवश्य सक्छौँ। ताकि हामीले अगाडि कुनै अगाडि कदम उठाउँदाखेरि हामीलाई अप्ठ्यारो नपरोस्। हामी आफ्ना व्यक्तिगत आफ्ना रुल नियम अनुसार हामी अगाडि गयौँ भने हामीलाई सहज हुन्छ र काम सजिलैसँग निप्टिन सक्छ। यदि तपाईँहरू कोर्टमा जान तपाईँहरूलाई अप्ठ्यारो लाग्छ, नेपाली एकता समाज भारतको अफिसमा आउनुहोस्, स्वीकार्य छ, त्यहाँ एग्रिमेन्ट लेख्नुहोस् अनि त्यहाँ त्यसको निम्ति हाम्रो समाजले पूर्ण रूपमा सहयोग गर्नेछ। यो हाम्रो ग्यारेन्टी त अथवा एकदम हाम्रो राम्रो सक्रिय भूमिका रहनेछ। यो तपाईँहरूले आफ्नो मनोबलमा राखिराख्नुहोला। अहिलेसम्मको हाम्रो नेपाली एकता समाजभित्र भएका कार्यहरू हामीले कसरी सञ्चालन गरेका छौँ र हाम्रा कार्यकाल गर्दाखेरि कति हाम्रा व्यवधानहरू आए, कति हाम्रा अनैतिक व्यवहारहरू बाहिरबाट सुन्न पर्यो, कति हामीले कार्यहरू गर्दा हाम्रो बाधामा मतलब नकारात्मक भावना लिएर मान्छे अगाडि आइपुगे, त्यसलाई पनि हामीले आफ्नो मनोबललाई बलियो बनाएर पनि हामी सक्रिय रूपमा निर्वाह गर्न पुगिरहेका छौँ। यसको निम्ति दुई चार शब्द आफ्ना मनमा लागेका कुराहरू साथीहरूको समक्ष राखिदिनु हुन नेपाली एकता समाज भारतका महिला सचिव हुनुहुन्छ उहाँ डोल्मा शेर्पाज्यू अगाडि आएर दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
दिदीबहिनी, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो नमस्कार अनि सबैलाई टासी देलेक भन्न चाहन्छु। अनि आजको सञ्चालन किसनजी यहाँले मलाई यहाँ उपस्थिति गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। अनि आज यहाँ निम्बुको जुन उहाँहरू उपस्थिति हुइदिनु भएकोमा नम्बरदार तथा उहाँको साथ स्पोर्ट्स प्रेसिडेन्टहरू उहाँहरू उपस्थिति हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई पनि। अनि आज हाम्रो तपाईँहरूको सामने चाहिँ के भन्नलाई आउनु हामीहरू एकता समाजको तर्फबाट आउनुभएको भनेदेखि तपाईँहरू जुन तपाईँहरू पछाडि हाम्रो नेपालीहरू जति पनि छ पछाडि जानुभएको छ भनेदेखि हामी उहाँहरूलाई अगाडि लिएर चाहिँ उहाँहरूलाई केही सोच उहाँहरूको लागि हामी बढायौँ भनेर चाहिँ हामी अगाडि आएर तपाईँहरूको लागि जुन तपाईँहरूको लागि काम गर्नु गइरहेको छ भने आज हामी तपाईँहरूको सपोर्टमा छौँ भने भोलिको दिनमा तपाईँहरूले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ भनेर त्यसको लागि आशा राखेको छु। अनि जुन हामी अब भन्छन् नि महिलाहरू अब पुरुषको मात्रै गल्ती हुन्छ भनेर हामीले देखाइरहेको छ भने त्यसमा कहिले कहिले हाम्रो महिलाको पनि गल्ती गर्नु गइरहेको छ महिलाहरू पनि। त्यसको कारणले गर्दाखेरि चाहिँ हाम्रो होइन अब महिला भन्छ, महिलाले दोषी पुरुषलाई दिइरहेको छ भनेदेखि कोही पुरुषले महिलालाई दोषी दिइरहेको छ, त्यो दोषी नदिनुको कारणले गर्दाखेरि चाहिँ हामीले के गरिरहेको छु भनेदेखि चाहिँ तपाईँहरूलाई एक सोच लिएर एक कदम टु कदम हिँड्नु भनेर चाहिँ तपाईँहरूलाई हामीले सपोर्ट गरिरहेको छु। अनि जुन कामहरूको बारेमा भनिरहेको छ कि हामी महिलाहरूले अब के काम गर्न गइरहेको छु, कहिले भनिरहेको छ कि हाम्रो महिलाहरूले यो काम भएको छैन भनेर भनिरहेको छ, त्यसको लागि पनि कोही महिला व्यक्तिहरू कोही यस्तो हुनुहुन्छ कि काम गर्न नसकौँ, त्यो व्यक्तिहरूलाई महिलाहरूलाई हामीले यस्तो तपाईँहरूलाई यति भने तपाईँहरूको छेउमा म यति नै राख्छु। मेरो जुन प्रब्लमहरू छ भनेदेखि तपाईँहरूको कोही प्रब्लम छ भने हामीलाई आएर भनिदिनु भनेर तपाईँहरूको सानबाट बिदा लिन चाहन्छु। धन्यवाद।
निर्वाचित हुनुभएको छ या हाम्रो आजको यो यस भेलाले पारित गरेको छ, उहाँहरूलाई उहाँहरूको नाम क्रमशः बोलाइदिनु हुन हाम्रा राज्य समितिका महिला सचिव डोल्मा शेर्पाज्यूलाई अनुरोध गर्दछु। साथै
अनि भाइस प्रेसिडेन्टलाई
उहाँहरूलाई स्वागत गरिदिनु हुन तपाईँहरूलाई अनुरोध गर्दछु।
सदस्य
अब क्रमशः उहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी हाम्रो एरिया समितिको उपाध्यक्ष हुनुहुन्छ
सुरेन्द्र मोक्तान,
सुरेन्द्र मोक्तान।
सचिव हुनुहुन्छ मोहन विके, सहसचिवमा हुनुहुन्छ दीपक राज, उहाँलाई अगाडि आउनु भन्नु अनुरोध गर्छु।
ल उहाँ अगाडि आइदिनुहोस्। धन्यवाद।
कोषाध्यक्षमा हुनुहुन्छ बिमला बस्नेत, उहाँलाई अगाडि आउनु
बिमला बस्नेत महिलाबाट आउनुहोस्।
अनि यसपछि हाम्रो सल्लाहकारमा हुनुहुन्छ राजकुमार, उहाँलाई अगाडि आउनु भन्न अनुरोध गर्दछु।
सल्लाहकार सदस्य हुनुहुन्छ राजकुमार, अगाडि आइदिनुहोस्।
मेम्बर चाहिँ के हुनुहुन्छ? अनि यसै गरी हाम्रो सदस्यमा हुनुहुन्छ सोना महिला,
धन्यवाद उहाँलाई।
यसै गरी हाम्रो सदस्यमा हुनुहुन्छ सदस्य राजु शर्मा।
धन्यवाद।
यसै गरी हाम्रो सदस्यमा हुनुहुन्छ बिरु केसी।
स्वागत गरिदिनु हुनको लागि केही हाम्रा आफ्ना रीतिरिवाज अनुसार आफ्ना खतक चढाउन हुन म नेपाली एकता समाज भारतका राज्य समितिका कार्यभार अध्यक्षज्यू खड्ग सिंह बडवालजीलाई अनुरोध गर्दछु। साथीहरू स्वागत गरिदिनु होला। क्रमशः यसै गरी हाम्रा अर्का सेक्रेटरीज्यूहरू हुनुहुन्छ यहाँका, उहाँहरूलाई पनि स्वागत गरिदिनु।
र निम्मुका हाम्रा सबै मेम्बरज्यूहरूलाई धेरै धेरै बधाई छ। हामीलाई सहयोग र पूर्ण सहज गराएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब एक दुई शब्द म हिन्दीमा बताइदिन चाहन्छु है साथीहरू। साथीहरू, लद्दाखवासी निम्मू एरियाका सदस्य जी, अनुरोध हम ये करते हैं कि भारत और सिविलियन के बीच में जो उपस्थित द्वारा हमने संगठन तैयार किया था, उसका एरिया समिति का प्रेसिडेंट हमने बनाया है और वाइस प्रेसिडेंट, सेक्रेटरी सभी को यहाँ का मेंबर और नंबरदार सबके साथ अच्छी रिलेशनशिप के द्वारा काम करें, यही हम सब के बीच में समर्थन और पूर्ण हम करते हैं। इसीलिए हमने आज यहाँ कार्य करने के लिए आसान तरीका ढूंढने के लिए ये काम हम संगठित रूप में हमने आज पुनर्गठन किया है। इसके लिए वहाँ और हमारे बीच में अच्छा संबंध रहे, अच्छा काम करे, अच्छाई के साथ आगे बढ़े, यही हम अनुरोध करते हैं, यही हम स्वागत करते हैं। धन्यवाद। नयाँ पुनर्गठन एरिया समिति निम्मूका नवनिर्वाचित अध्यक्षज्यूलाई अब हाम्रो नेपालीहरूको समाजभित्र हामीले कतिको सक्रिय भएर काम गर्ने, कतिको हामीले योगदान दिने, कसरी हामीले योगदान दिने र कसरी हाम्रो नेपाली एकता समाजलाई अगाडि बढाउने, कसरी हाम्रो समाजको विकासको निम्ति, उन्नतिको निम्ति हामीले कसरी कार्यरत गर्ने, कार्य सञ्चालन कसरी गर्ने सम्बन्धमा उहाँको विचारहरू राखिदिनु हुन म आजकै नवनिर्वाचित एरिया समितिका अध्यक्षज्यूलाई अगाडि आई आफ्ना दुई शब्दहरू राखिदिनु हुन अनुरोध गर्दछु।
सबैलाई नमस्कार है।
कदम कदमहरू अगाडि बढुन् भन्ने आशा लिँदै उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको यस कार्यक्रमको अध्यक्ष नेपाली एकता समाज भारतका राज्य समितिका कार्यभार अध्यक्ष सभापति हुनुहुन्छ। उहाँ आज उहाँलाई आजको यो भेलालाई विसर्जन गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु। साथै उहाँलाई अनुरोध गर्दै म आफ्ना कार्यक्रमलाई समाप्त गर्दै म बिदा हुन्छु। साथीहरू नमस्ते, धन्यवाद।
सबैलाई म हृदयबाट नमन गर्न चाहन्छु। तपाईँहरू आज उपस्थिति भइदिएकोमा सबै उपस्थिति साथीहरूलाई पनि मेरो तर्फबाट नमस्कार।